नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट बच्न नेपालले लकडाउन गरेको एक वर्ष पुरा। संक्रमण उच्च हुन गए फेरि लकडाउन हुन सक्ने स्वास्थ्य मन्त्रालयको भनाई। सुदूरपश्चिम क्षेत्रमा बालविवाह र बहुविवाह लगायतका कुरीतिमा कमी आएन। चालु आर्थिक वर्षमा मात्रै बहुविवाहका 68वटा उजुरी प्रहरीमा दर्ता। डडेलधुराका किसानहरू जुनार व्यवसायमा सम्भावना खोज्दै बाह्य जिल्लामा निर्यात गरी वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्न सफल। सैन्य कुको विरोधको क्रममा म्यानमारमा पक्राउ परेका 600 बढी मानिसहरू रिहा। हालसम्म 275 जनाको मृत्यु। र सुर्खेतमा सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता सुरु। आर्मीको विजयी सुरुवात। खेल पूर्वाधारको विकासमा कटिबद्ध रहेको मुख्यमन्त्रीको भनाई। समाचार अब विस्तारमा। आज चैत 11। कोरोना संक्रमणका कारण नेपालले लकडाउन गरेको आज एक वर्ष पुगेको छ। अन्य देशमा लकडाउनलाई खुकुलो बनाएसँगै गत भदौबाट मात्र नेपालको जनजीवन सहज भएको थियो। लकडाउन गरेको एक वर्ष बित्न नपाउँदै नेपालमा कोरोनाको दोस्रो लहर आएको अनुमान लगाउन थालिएको छ।
केही दिन यता भारतका केही प्रान्तमा हालसम्मकै धेरै संख्यामा कोरोना संक्रमित बढ्न थालेपछि नेपाल फेरि जोखिममा परेको छ। भारतसँगको खुला सिमाना भएका कारण पनि नेपालमा कोरोना संक्रमणको उच्च जोखिम छ। नेपालमा कोरोनाको दोस्रो लहर आएको अनुमान लगाउन थालिएको छ। विज्ञहरूले सार्वजनिक यातायातमा सडकमा हिँड्ने सबैले मास्क प्रयोग गर्न छोडेको जानकारी दिँदै कोरोनालाई बेवास्ता गरे यसले दोस्रो चरण पहिलेको भन्दा खतरनाक हुन सक्ने बताएका छन्। सभा, सम्मेलन, धरना, जुलुस, जमघट जस्ता कार्य बन्द गर्नुपर्ने बताउँदै विज्ञहरूले नागरिक आफै सचेत बन्नुपर्नेमा जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोनाको जोखिमलाई बेवास्ता गरिरहेको उल्लेख गर्दै उहाँले सावधानी अपनाउनका लागि आग्रह गर्नुभएको छ। उहाँले नजिकै गरेको होलीमा भिडभाड नगराउन समेत आग्रह गर्नुभयो। पछिल्लो समय युरोपेली देश मात्र होइन, छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको नयाँ अध्याय सुरु भएको बताउँदै यसको असर नेपालमा पर्न सक्नेतर्फ सावधानी अपनाउन उहाँको सुझाव छ।
गृह मन्त्रालयले सबैलाई जनस्वास्थ्यका मापदण्डहरू अपनाउन, भिडभाड, भेला, सभा सम्मेलन नगर्न भनी 77 जिल्लामै पत्राचार गरिसकेको छ। त्यसैले यही चैत्र महिनाको 15 र 16 गते देशको विभिन्न स्थानमा मनाइने होली पर्वलाई मध्यनजर गरी होलीमा भिडभाड नगर्न गरिएको निर्देशनलाई पालना गर्न गराउन हुन अनुरोध छ।
स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपालमा कोरोना भाइरसका 145 जना संक्रमित थपिएका छन्। थपिएका 145 संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,76,389 पुगेको छ। यस्तै 90 जना संक्रमित निको भएका छन्। हालसम्म 2,72,187 जना निको भएको जनाइएको छ। मन्त्रालयका अनुसार हालसम्म 1,182 जनामा कोरोनाको संक्रमण सक्रिय छ। हालसम्म 3,019 जनाको संक्रमणबाट मृत्यु भइसकेको छ।
सुदूरपश्चिममा अहिले पनि बालविवाह र बहुविवाह लगायतका सामाजिक कुरीतिको अन्त्य हुन सकेको छैन। चालु आर्थिक वर्षको माघसम्ममा प्रदेशमा बालविवाहका 6वटा र बहुविवाहका 68वटा उजुरी प्रहरीमा दर्ता भएको छ।
सुदूरपश्चिम प्रदेशमा पुरातन सोचका कारण समाजमा अहिले पनि बालविवाह र बहुविवाह जस्ता कुप्रथा कायम रहेका देखिन्छन्। संघीय प्रहरी इकाइ कार्यालय धनगढीका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म प्रदेशमा बालविवाहका 6वटा र बहुविवाहका 68वटा उजुरी दर्ता भएका छन्। अझ कतिपय घटना त बाहिर नै आउँदैनन्। संघीय प्रहरी इकाइ कार्यालय कैलालीका प्रहरी वरिष्ठ उपरीक्षक नलप्रसाद उपाध्यायले सामाजिक कुप्रथा र कुसंस्कारका कारण धेरै महिलाहरूले मानसिक यातना खेप्दै आइरहेको बताउनु भएको छ।
यो महिलामाथि हुने किसिमका हप्की दप्की र मानसिक तनाव दिने किसिमका क्रियाकलापहरू, मानसिक तनाव दिने किसिमका कुराहरू पुरुषभन्दा महिलाहरूमा यो बढी छ। के यो संस्कार अहिले हामीले महिला हिंसा विरुद्धको कुरा गर्दा पुरुषमा मात्रै निहित छ त? थुप्रिएको पुरुषमा मात्रै छ त? पुरुषमा मात्रै त छैन होला, सँगसँगै महिला पनि त्यत्तिकै भागीदार छन्। महिला नै अझ महिलालाई हिंसा गर्ने उसमा देखिरहेछन्।
प्रहरीकै तथ्याङ्क अनुसार यस वर्ष 3वटा बोक्सीको आरोपका उजुरीहरू प्रहरीकोमा दर्ता भएका छन्। जातीय छुवाछुतका 9वटा उजुरी प्रहरीकोमा दर्ता भएका छन्।
छाउपडीको समस्या पहाडी जिल्लामा मात्रै नभएर सहरी क्षेत्रमा पनि कायम रहेको प्रहरीको तथ्याङ्कले देखाउँदछ। महिला अधिकारकर्मी गोमा आचार्यले सरकारले कानून बनाएको भए पनि मानिसहरूको पितृसत्तात्मक र पुरातन सोचमा परिवर्तन आउन नसक्दा सामाजिक कुरीति र कुसंस्कार समाजबाट अन्त्य हुन नसकेको बताउनु भएको छ।
हामी के हाम्रो पितृसत्तात्मक संरचना छ र हामी यो पितृसत्तात्मक संरचना सञ्चालन गर्नेमा पुरुष मात्रै दोषी हामी भन्दैनौँ। हाम्रो समाज, हाम्रो यहाँ भएको महिला, हामी सबैले यो सत्ता सञ्चालन गरिरहेका छौँ होइन। त्यही भएर यो कुरीतिलाई रीति बनाएर जब हामीले थिति दियौँ नि, त्यसपछि यस्ता कुरीतिले आफ्नो रङ देखाउन थाले। अब हामी एकातिर कानुनी कुरा एकातिर छ, कानुनी प्रक्रियाबाट अगाडि जानुपर्छ र अर्को कुरा के हो भने समुदायमा सचेतना फैलाउन, सकारात्मक सचेतना फैलाउन जरुरी छ।
समाजमा हुने कुप्रथा र कुरीतिका कारण सबैभन्दा बढी मार महिलाहरूलाई नै हुने गरेको छ। हरेक वर्ष यसरी कतिपय महिलाहरू बोक्सीको आरोपमा कुटिने गर्दछन्, कति बहुविवाहका कारण हिंसामा पर्ने गर्दछन् र कति महिला बालविवाहका कारण हिंसामा पर्ने गर्दछन्। यसरी समाजमा कुरीतिहरू जोगाइराख्नमा कतिपय महिलाको नै भूमिका बढी देखिन्छ। त्यसैले यसको अन्त्यका लागि प्रहरी प्रशासन, अधिकारकर्मी, सरकार र समाजका सबै नागरिक समाज एक भएर लाग्न आवश्यक रहेको कतिपय सर्वसाधारणहरूले बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
बर्दियाको मधुवन नगरपालिकाले अनाथ एवं अभिभावक विहीन बालबालिकालाई शिक्षा दिने गरी छात्रावास सहित स्रोत केन्द्रको रूपमा विकास गर्ने योजना बनाएको छ। स्रोत र साधनको अभाव रहेका विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न नगरपालिकाले स्रोत केन्द्र बनाएको हो।
राम्रोसँग पढ्छौ त? बुवा मम्मी हुनुहुन्न? हो, अब यहीँ हुनुहुन्छ है, सरहरू नै बुवा मम्मी हो है, यहीँ बसेर पढ है।
यो दृश्य हो बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 1 स्थित पत्थरबोजी गाउँमा रहेको सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत एक अभिभावकविहीन बालकसँग मधुबन नगर प्रमुख गणेशबहादुर छेत्रीले कुरा गर्दै गरेको। बर्दिया जिल्लाकै विकट मानिन्छ पत्थरबोजी गाउँ। सोही गाउँमा रहेको विद्यालयलाई मधुबन नगरपालिकाले अनाथ एवं अभिभावकविहीन बालबालिकालाई शिक्षा दिने गरी छात्रावाससहित स्रोत केन्द्रको रूपमा विकास गर्ने योजना बनाएको छ।
सम्पूर्ण आवश्यक खर्चसहित यो विद्यालयलाई अब आवासीय छात्रावासको रूपमा विकसित गर्ने गरी गत वर्षदेखि नै हामीले 2 वर्ष अगाडिदेखि नै 5-7 जनाबाट सुरु गर्नुभएको थियो। अहिले यहाँ 25 जना जति त्यस्ता जो अभिभावकविहीन टुहुरा बालबच्चा छन्, जसको अति विपन्न छ। मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, मधुबन नगरवासीहरूका कुनै पनिका छोराछोरी, हाम्रा नगरवासी मेरा अभिभावकका छोराछोरीहरू पैसाका कारणले अभिभावकविहीन भएका कारणले शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ यो विद्यालयलाई अब आवश्यक रूपमा यहाँ छात्रावास सञ्चालन गर्ने गरी अगाडि बढाउने गरी नगरपालिका अगाडि बढेको छ।
अभिभावकविहीन मुक्त कमैया एवं सुकुम्बासीका छोराछोरीहरू आर्थिक अभावका कारण शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले 2 वर्ष अघिदेखि 7 जना विद्यार्थीबाट छात्रावास सुरु गरेको विद्यालयमा अहिले 14 जना छात्र र 11 जना छात्रा गरी 25 जना बालबालिका छात्रावासमा बसेर अध्ययन गरिरहेका छन्।
अभिभावकविहीन बच्चा बच्चीबाट हामीले सुरु गरेको हो। त्यसबाट यस्तो दलित, यस्तो विशेष गरेर वादी बच्चा बच्ची थियो हामीसँग। ती वादी बच्चा बच्चीको बाबुआमा, अभिभावक टुहुरा र सडक बालबालिकाहरू, अर्काको घरमा कमलरी बसेका बच्चाहरू, ती बच्चाहरूलाईबाट हामीले यो आवासीय रूपमा पठन पाठनको लागि यहीँ व्यवस्थित रूपले राख्ने प्रयास गरेका।
यस विद्यालयमा भौतिक संरचनाको अवस्था निकै कमजोर देखिन्छ। तथापि सोही विद्यालयमै छात्र र छात्रा आवासीय रूपमा बस्ने गरी विद्यालयका कोठालाई नै व्यवस्थापन गरिएको छ। छात्रावास सञ्चालनका लागि विद्यालयमा भवन अभाव भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बताउनुहुन्छ।
मेयर सरसँग माग्ने त चार कोठाको भवन पनि माग्नुपर्ने छ।
नेपाल सरकारले कुनै पनि बालबालिका शिक्षाको पहुँचबाट बाहिर नहुन् भन्ने उद्देश्यले अनिवार्य आधारभूत शिक्षा सुनिश्चित गरेको सन्दर्भमा मधुबन सरकारले सारेको यस्तो योजना अन्य स्थानीय तहले समेत सिकाइको रूपमा अगाडि सार्नुपर्ने देखिन्छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, मधुबन, बर्दिया।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले भवन निर्माण सम्बन्धी नयाँ मापदण्ड तय गरेको छ। बुटवलमा रहेका सार्वजनिक जग्गाको संरक्षण, सदुपयोग र कृषियोग्य भूमिको अधिकतम प्रयोग गर्ने उद्देश्यले आवासीय क्षेत्रका निम्ति नयाँ मापदण्ड तय गरिएको उपमहानगरका प्रमुख शिवराज सुवेदीले बताउनुभयो।
भवन निर्माण सम्बन्धी मापदण्ड 2074लाई खारेज गर्दै उपमहानगरका 19वटा वडामा लागू हुने गरी नयाँ मापदण्ड तय भएको र चालु आर्थिक वर्षदेखि नै लागू हुने गरी राजपत्रमा प्रकाशन गरी सकिएको उहाँले बताउनुभयो। अग्ला भवन निर्माणका लागि भने प्राविधिक अध्ययन भएका क्षेत्रलाई मात्रै तोकिएको छ। बुटवलमा हालसम्म बढीमा 10 तलाको भवन निर्माण भएका छन्। अब बुटवल उपमहानगरले बनाएको कानुन तथा भवन निर्माण सम्बन्धी नयाँ मापदण्ड अनुसार अब कम्तीमा 16 तलासम्मको भवन निर्माण गर्न सकिनेछ। ठूला भवन निर्माणका लागि उपमहानगरले यहाँका सबै वडाका सम्भावित क्षेत्रमा भौगर्भिक अध्ययन समेत गराएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण, कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती, अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाफ कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँचीमा जङ्गबहादुर राणाले निर्माण गरेको लामपाटी दरबारलाई संरक्षण गरिने थालेको छ। दरबारको संरक्षणका लागि पर्याप्त बजेटको अभावकै बीच मर्मत कार्यहरू सुरु गरिएको हो।
संरक्षणको अभावमा जीर्ण बनेको ऐतिहासिक धरोहरको रूपमा प्रख्यात अर्घाखाँचीको लामपाटी दरबारलाई संरक्षण गरिने भएको छ। लामो समयदेखि जीर्ण अवस्थामा रहेको बिस्कुटे दरबार संरक्षणका लागि पर्याप्त बजेट अभावकै बीच केही मर्मतका कार्यहरू सुरु गरिएको छ।
नगरपालिकाको पहलमा वडा कार्यालय मार्फत अहिले हामी एउटा सानो बजेट विनियोजन गरेर रु 4 लाखको बजेटबाट अहिले यसको छानो फेर्ने कार्यमा अगाडि बढेका छौँ र यसलाई आगामी दिनमा एउटा चाहिँ गुरु योजनाका साथ अगाडि बढ्ने गरी विभिन्न क्षेत्रबाट यसको चाहिँ गुरु योजना बनाएर हामी अगाडि बढिरहेका छौँ र अहिले यो वडाको पहलबाट निर्माणाधीन अवस्थामा छ।
बाल नरसिंह कुँवरले दैलेखमा जागिर खाएको समय आफ्नी गर्भवती पत्नीलाई पैदल काठमाडौँ पठाउने क्रममा यो स्थानमा जङ्गबहादुर जन्मिएका हुन्। किर्तिपुर विश्वविद्यालयमा रहेका 2000 सालभन्दा अगाडिका कागजातमा समेत जङ्गबहादुर राणा यो स्थानमा जन्मिएको प्रमाण सुरक्षित रहेको जानकारहरू बताउँछन्।
किर्तिपुर विश्वविद्यालयमा मैले रिकार्ड पहाडिया कागजमा लेखेको रिकार्डमा जङ्गबहादुर उतिखेर जिल्ला अलग अलग थिएनन्, अर्घाखाँची मथुरा बेसीमा जन्मेको भन्ने लेखिएको रहेछ। त्यही नै हामीले भेटाएका थियौँ। हजुर, महेन्द्र राजा यहाँ हाम्रो भ्रमणको सिलसिलामा गुल्मी तम्घासबाट आएर मथुरामा एक रात और सन्धिखर्कमा एक रात बिताएर और बेलटारी प्युठान जानुभएको हो र उहाँको नजिक हामी पर्न सकिएन। टाढाबाट उहाँको यो ठाउँमा जन्मेको भनेर उहाँले केही इतिहास लेखेर लिएर जानुभएको हो।
सदरमुकाम सन्धिखर्कबाट करिब 12 किलोमिटर कालोपत्रे सडकमा पुग्न सकिने लामपाटी दरबार वरपर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको छ। आफू शक्तिमा रहेको समय जन्मस्थानको सम्झनामा जङ्गबहादुरले निर्माण गरेको नेपालकै एकमात्र बिस्कुटे दरबारलाई संरक्षणसँगै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आवश्यक छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
डडेलधुराका जुनार व्यवसायी वर्षेनी जुनारबाट वार्षिक 50,000देखि 1 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएका छन्। विभिन्न जिल्ला जोड्ने प्रमुख नाकाको रूपमा रहेको डडेलधुराको स्याउले बजारका व्यवसायी जुनार बेचेर वर्षेनी लाखौं रुपियाँ आम्दानी गर्दै आएका छन्।
डडेलधुराको स्याउले बजार सहित सदरमुकाम बसपार्क क्षेत्रका व्यापारीहरूले जुनार बेचेर वर्षेनी 50,000देखि 1 लाखसम्म आम्दानी गर्ने गरेका छन्। डडेलधुराका विभिन्न स्थानबाट उत्पादित जुनार जिल्ला सदरमुकामको बसपार्क र स्याउले बजारमा ल्याई प्रति किलो 50 देखि 60 रुपैयाँसम्म बिक्री हुने गरेको छ। सिजन अनुसार जुनार, बदाम, सुन्तला, ओखर र काफल बेचेर छोराछोरीहरूको पढाइ खर्च सबै गरेर बचत 50,000देखि 1 लाख रुपैयाँसम्म बचत हुने डडेलधुरा स्याउले बजारका जुनार तथा फलफुल व्यवसायीहरूको भनाइरहेको छ।
सिजन अनुसारको सधैँ व्यापार गर्छौँ, बसेर खान मेहनत गर्छौँ। अनि दिन आम्दानी 2000 3000 हुन्छ। अनि महिनामा त्यही खाइपी गरेर 30-40 हजार कमाउँछौँ। बच्चा बच्चीलाई आफ्नो आफ्नो लोग्ने नदिए पनि आफैले पनि मेहनत गरी खान सक्छौँ।
जुनारको सिजनमा राम्ररी राम्रो कारणले राम्रो बढी जुनार ल्याउन सकेपछि ल्याउने मान्छेले ल्याउने र बिक्री गर्ने मान्छेले बिक्री गरेपछि 30-40 हजार रुपियाँ बचाउनु पनि सकिन्छ।
अहिलेको सिजनमा डडेलधुरामा जुनारको व्यापारलाई मुख्य व्यापारको रूपमा लिने गरिन्छ। डडेलधुराको स्याउले बजार पसलै पछि बिक्रीका लागि जुनार राखिएका छन्। यो बाटो ओहोर दोहोर गर्ने यात्रुहरूबाट जुनार तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा लैजाने गर्दछन्। जुनार मात्रै नभई यहाँका व्यापारी मौसम अनुसारको फलफुल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। हरिचन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
रगतको अभावले कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले बाँकेको कोहलपुरमा रक्तदान गरिएको छ। आउँदै गरेको 64औं राष्ट्रिय सहकारी दिवसका अवसर पारेर बाँकेका विभिन्न 8वटा स्थानीय तहमा रक्तदान कार्यक्रमको आयोजना गरिने जिल्ला सहकारी सङ्घ बाँकेका अध्यक्ष प्रेम सुवेदीले बताउनुभयो। कोहलपुर नगरपालिकामा गरिएको रक्तदान कार्यक्रममा 170 जनाले रक्तदान गरेका छन्। हिजो बैजनाथ गाउँपालिकादेखि सुरु भएको रक्तदान कार्यक्रम आज कोहलपुर नगरपालिका, भोलि खजुरा गाउँपालिका, पर्सि नेपालगञ्ज उपमहानगरपालिका र चैत्र 14 गते राप्ती सोनारी गाउँपालिकामा गरिने जिल्ला सहकारी सङ्घ बाँकेले जनाएको छ। विभिन्न अवसर पारेर रक्तदान कार्यक्रमको आयोजना भइरहन्छन्, तर पनि बिरामीले भनेको समयमा रगत नपाउँदा कतिपयले ज्यान गुमाउनु परेको छ। यही सन्दर्भमा आज हामीले सबैलाई रक्तदानमा का लागि प्रेरित गर्नका लागि के गर्नु पर्ला भनेर बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले कोभिड-19 को कारणले बजारमा के अरे हाम्रो रेड क्रसमा रगतको अभाव भइराखेको थियो। अस्ति दिउँसो मात्रै रेड क्रस सोसाइटीको हाम्रो चाहिँ राजेन्द्र सरले हामीलाई फोन गरेर भन्नुभयो, तपाईँहरूले सहकारीले रक्तदान कार्यक्रम राखिदिनु पर्यो, हामीलाई चाहिँ यहाँ रगतको एकदमै अभाव भएको छ भन्ने कुरा पनि आयो। त्यसो भएको हुनाले हामीले हाम्रा जो बिरामीहरू, जो सदस्यहरूले अथवा हाम्रो समस्त आम नागरिकहरूले मेडिकलमा, हस्पिटलमा रगत नपाएर छटपटाइरहनु परेको अवस्थालाई त्यसलाई निराकरण गर्नका लागि सहकारी अभियानको तर्फबाट रक्तदान कार्यक्रमको हामीले आयोजना गरेका छौँ।
रक्तदान गर्दाखेरि आफूले गरेको रक्तदानले अरू कसैको जिन्दगी बच्छ भनेपछि सबैले गर्नुपर्छ होइन। अर्को कुरा के हुन्छ भन्दाखेरि एउटा कुरा के चाहिँ थाहा पाउनु पऱ्यो भने आफूले एकपटक ब्लड डोनेसन गर्यो भने फेरि आफूलाई चाहिएको बेला जति बेला पनि ब्लड चाहिँ पाइन्छ भन्ने कुरा सबैलाई थाहा हुनु पऱ्यो क्या।
खास गरी यो मेरो ब्लड डोनेसन चाहिँ 23औं पटक हो। आज चाहिँ मैले 18 वर्ष पुगेको दिनको अवसर पारेर ब्लड डोनेसन गरेको थिएँ। खास गरी हाम्रो हरेक महिना चाहिँ 3-3 महिनामा त्यत्तिकै ब्लड खेर गइरहेको हुन्छ। त्यसलाई डोनेसन गऱ्यो भने थुप्रै रगत अभावबाट जसले चाहिँ अल्पायुमै आफ्नो जीवन गुमाइरहेका छन् उनी मानिसहरूको लागि पनि हाम्रो सबैभन्दा ठुलो पुण्यको कर्म हुनसक्छ। सम्पूर्ण युवाहरूले चाहिँ मेरो जीवनमा हरेक 3 महिनामा एकपटक स्वस्थ रहन्जेल ब्लड डोनेसन गर्नुपर्छ भनेर लाग्नुपर्छ भन्ने लाग्छ।
अहिले कोरोनाको कहरमा चाहिँ यो रक्तदान गर्ने अलिकति समस्या पनि भएको र रगतको एकदमै अभाव भएको, यस अर्थमा चाहिँ सामान्य व्यक्तिलाई पनि रगतको अभाव नहोस् भन्ने हिसाबले चाहिँ मैले रक्तदान गरेको। र रक्तदान गर्दा धेरै मान्छेलाई चाहिँ कस्तो पर्न जान्छ भने चाहिँ मैले रगत दिएँ भने चाहिँ मलाई कुनै असर पर्छ कि भन्ने हुन्छ। त्यस्तो असर केही पनि हुँदो रहेनछ मेरो पहिलो अनुभव, र अन्यले पनि आएर रक्तदान गर्दा चाहिँ एकदमै राम्रो हुन्छ भन्न चाहन्छु।
ब्लड सदाबहार कम भइराख्ने होइन, यसको अभाव भइराख्ने भए हुँदाखेरि गत वर्ष पनि हामीले गऱ्यौँ र यो वर्ष पनि यसको एउटा जनचेतना जगाउने उद्देश्यले हामीले कार्यक्रमको थालनी गरेका छौँ। यो नै सबैभन्दा उपाय हो सहभागी गराउने।
र रक्तदान गर्नुको मूल उद्देश्य भनेको मानवताको सेवा नै भन्ने हुन्छ। रक्तदानले एउटा कसैको जीवनमा थोरै आफ्नो रगतले 120 दिनमा हामीको शरीरमा जन्मिएको आरबिसी डेथ भएर जाने भएको हुनाले त्यसलाई चाहिँ रक्तदान दिएर कसैको ज्यानलाई चाहिँ दान दिन सकिन्छ।
अब जस्तै कोभिडको बेला मान्छेले रगत नपाएर कति मान्छेलाई आपत पर्यो। अहिले पनि हामी रगत नपाएर विभिन्न किसिमका मान्छेहरूबाट फोन आइरहेको हुन्छ कि जस्तै रगत जम्मा गरियो भने जस्तै हाम्रो शरीरमा 3-3 महिनामा खेर जाने रगत चाहिँ दियो भने एउटाको दान हुन्छ, एउटालाई जीवन, उसले जीवन प्राप्त गर्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कालीकोट, मुगु र जुम्लाका स्याउ किसानका करिब 94,000 स्याउका बिरुवाको बिमा भएको छ। किसानका लागि बिमा कार्यक्रम अगाडि बढाइएकोले किसान स्याउ बिमाप्रति उत्साहित भएका छन्। जुम्ला, कालीकोट र मुगुमा 1412 किसानले बिमाको क्षतिपूर्ति समेत पाएका छन्। जुम्लामा 747, कालीकोटमा 347 र मुगुमा 300 किसान बिमित भएका थिए। स्याउको बिरुवा बिमा गरिए अनुसार क्षतिपूर्ति वितरण पनि सुरु गरिएको छ। जुम्लामा मात्रै 1 करोड 33 लाख क्षतिपूर्ति वितरण गरिएको छ। खेतीमा क्षति बेहोर्नु परेका किसान क्षतिपूर्ति पाउँदा खुसी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सैनिक कुको विरोध प्रदर्शनमा लागेका 600 भन्दा बढी मानिसलाई बुधबार रिहा गरेको जेलका एक वरिष्ठ अधिकारीले बताएका छन्। समाचार एजेन्सी एएफपीका अनुसार आज इन्सेन जेलबाट 360 जना पुरुष र 268 जना महिलालाई रिहा गरिएको हो। म्यानमारमा सैनिक कु सुरु भए यता भएका विरोध प्रदर्शनका क्रममा हालसम्म 275 जनाको मृत्यु भएको छ। यद्यपि जुन्ता सरकारका प्रवक्ताले भने 164 जनाको मृत्यु भएको जनाएको छ। प्रदर्शनका क्रममा 2800 भन्दा बढी व्यक्ति पक्राउ परेका पनि समाचारमा जनाइएको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य स्थिर रह्यो भने चाँदीको मूल्य घट्यो। हिजो प्रति तोला 86,700 रुपैयाँमा कारोबार भएको सुन आज स्थिर रहँदै सोही मूल्यमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 86,250 रुपैयाँमा नै कारोबार भयो। त्यस्तै चाँदी आज प्रति तोला 10 रुपैयाँले घटेको छ। हिजो चाँदी प्रति तोला 1,250 रुपैयाँमा कारोबार भएकोमा आज 10 रुपैयाँले घटेर प्रति तोला 1,240 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। सुर्खेतमा आजदेखि सुरु भएको सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगितामा विभागीय टिम नेपाली सेनाको उत्तर पश्चिमी पृतनाले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा बनगाड कुपिण्डी युवा क्लबलाई हराउँदै उत्तर पश्चिम पृतनाले विजयी सुरुवात गरेको हो। 14 गतेसम्म सञ्चालन हुने प्रथम चुली कपमा 7वटा समूहले भाग लिएका छन्। प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशमा खेलकुद क्षेत्रको विकासका लागि सरकार कटिबद्धका साथ लागिरहेको बताउनुभयो। उहाँले कर्णाली खेलकुद परिषद गठन गरिसकेकाले त्यसले थप योजना बनाएर खेलकुदको विकासमा काम गर्ने विश्वास लिएको बताउनुभयो। नवलपरासीको बर्दघाटमा प्रथम उपमेयर कप महिला फुटबल प्रतियोगिता सुरु भएको छ। बर्दघाट नगरपालिकाको आयोजना र नगर खेलकुद विकास समितिको समन्वयमा भएको महिला फुटबल प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा नवलपरासी, कास्की, रूपन्देही लगायतका जिल्लाका महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विजयी टिमले 1,05,500 नगद, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 65,000 नगद, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। 5 वर्ष अघि बर्दघाटको बाढी पीडितमा महिला फुटबल प्रतियोगिता भएपछि पनि प्रतियोगिता हुन सकेको थिएन। अब मौसम।
आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायतका देशका बाँकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणका कारण नेपालले लकडाउन गरेको आज एक वर्ष पुरा। संक्रमण उच्च हुन गए फेरि लकडाउन हुन सक्ने स्वास्थ्य मन्त्रालयको भनाई। सुदूरपश्चिम क्षेत्रमा बालविवाह र बहुविवाह लगायतका कुरीतिमा कमी आएन। चालु आर्थिक वर्षमा मात्रै बहुविवाहका 68वटा उजुरी प्रहरीमा दर्ता। डडेलधुराका किसान जुनार व्यवसायमा सम्भावना खोज्दै बाह्य जिल्लामा निर्यात गरी वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्न सफल। सैन्य कुको विरोधको क्रममा म्यानमारमा पक्राउ परेका 600 बढी मानिसहरू रिहा। हालसम्म 275 जनाको मृत्यु। र सुर्खेतमा सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता सुरु। आर्मीको विजयी सुरुवात। खेल पूर्वाधारका विकासमा कटिबद्ध रहेको मुख्यमन्त्रीको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।